एक्टर चाहिँ एउटा अपकमिङ नेपाली मुभी हो। अब यसलाई चाहिँ टिपिकल नेपाली रोमान्टिक मुभी जस्तै रोज लिलीबिली एक्सन मुभी जस्तै रामायण, ओ सरी, बाह्र गाउँ जस्तो चाहिँ सोच नराख्नु होला, किनभने यो एकदम डिफ्रेन्ट मुभी हुन गइरहेको छ। प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा र दिलीप रायमाझीको छोरी दिव्या रायमाझी स्टारर यो मुभीको टिजर चाहिँ अब छिट्टै आउँदैछ। यो मुभी चाहिँ एकदम एक्साइटिङ लागिरहेको छ। यसको पोस्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरू पोस्टरहरू रिलिज हुँदाखेरि चाहिँ मलाई यो मुभी दामी होला जस्तो लागिरहेको छ है। यो मुभीको धेरै पोस्टरहरू रिलिज भइसकेको छ। हरेक पोस्टरमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू र डिफ्रेन्ट डिफ्रेन्ट डिटेल्सहरू हामी देख्न सक्छौँ है। कुनै बेला प्रदीप खड्काको रोमान्टिक छ, कुनै बेलामा राजवल्लभ कोइरालाको एकदम भिलेनियस लुक छ भने कुनै बेलामा प्रदीप खड्का र अनि आना शर्मा जस्तै दिव्या रायमाझीहरूको रोमान्टिक सिनहरू पनि देख्न सक्छौँ हामी है। तर मलाई सबभन्दा दामी लागेको भनेको चाहिँ राजवल्लभ कोइरालाको लुक्स र पोस्टरमा प्रदीप खड्काको फोटो हेरेर बसेको त्यो वाला एकदम दामी लागिरहेको छ है। मैले स्क्रिनमा पनि देखाइरहेको छु। अब यो मुभी चाहिँ एकदम एक्सन, थ्रिलर, सस्पेन्स, रोमान्टिक र रिभेन्जमा आधारित भएर बन्ने गइरहेको छ। मलाई चाहिँ त्यस्तै लागिरहेको छ है। पोस्टर हेर्दाखेरि चाहिँ हामीले चाहिँ प्रदीप खड्काको यसमा डिफ्रेन्ट लुक्सहरू देख्न सक्छौँ। प्रदीप खड्काको डिफ्रेन्ट लुक्सले नै यो मुभीको पुरै हाइप बढाइरहेको छ है। साथमा राजवल्लभ कोइरालाको त कुरै नगरौँ, धेरै पछि कमब्याक भइरहेको छ है। कहिले रोमान्टिक, कहिले एक्सन, कहिले एकदम घातक, त्यस्तो त्यस्तो लुक्समा हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ है। अब यसको टिजर चाहिँ अब दसैँको मौका पारेर हाइप बढाउनलाई रिलिज हुँदै गइरहेको छ सायद है। यसको मुभीको रिलिज डेट चाहिँ अब कार्तिक 15 लक्ष्मी पूजाको दिन रहेको छ। म चाहिँ एकदम एक्साइटेड छु यो मुभीको लागि, टिजरको लागि पनि। अब टिजरमा के के आउँछ र के के खुलासा हुन्छ हेरौँ होइन, त्यसको पनि रिभ्यू आउँदैछ र मुभी हेर्न त एकदम एक्साइटेड नै छु। कमेन्ट प्लिज, तपाईँहरू कस्तो एक्साइटेड हुनुहुन्छ। Thank you so much for watching. This was my just opinion about the Actor movie posters.